कहिले लाहुर गएर लाहुरे बनेर टेबल कुर्सी चट्ट बनाउने हो।
ढुङ्गा पनि लाँदैछ।
आयो आयो आयो।
नमस्ते, मेरो गाउँघर च्यानलमा सम्पूर्ण भिडियो हेर्दै गर्नुहोला। भिडियो चाहिँ साधारण भिडियो छ। अब खाना बनाउने खाने, आज रायोको साग दाल अचार बनाएर खान्छु, त्यही हेर्दै गर्नुहोला। पानीले 3 दिनको रात दिन राति दिउँसोको पानीले कुटेर छ्या छ्या भएछ। मैले त्यही टिप्दै त्यसैको आज चाहिँ तरकारी पकाएर खानु पर्ला भनेर। सब कस्तो राम्रो भइरहेको थियो 3 दिनको लगातार। कहाँबाट झिङ्गा आएर मऱ्यो, कहाँ सक्नु।
छिपेको छ है, छिपेको छ है।
हँ? छिप्यो हो त, छिप्यो हो क्या। ल हाम्रो चाहिँ दसैँलाई केरा काट्दैछ।
दसैँ, अब दसैँ को लागी केरा पाक्छ पाक्दैन, अब आज काट्दैछु। केरा पनि केरै नमुना नमुना नाम मात्रै केरा भोकले पनि आउने हो।
भोटे पनि आउँछ, ठोसिन्छ है।
अब अर्को सालदेखि मात्रै हो यो केरा, मुङ्ग्रे केरा। यसपालि ल्याइयो।
आयो आयो, कहाँ आयो अब? ल अर्किहाल्यो नि अब। फेदमा काट्नुपर्छ क्या, फेदमा। हो त्यसो मात्रै घरिमा त काट्ने अब। भोको त्यसो गरी झार्छ होला। ल ल दसैँको केरा त्यही हो। ढुङ्गा पनि लाँदैछ।
आयो आयो आयो।
बोकोटे पनि झरेछ बानी पऱ्यो।
लोकोटे लोकोटे सब।
बोकोटे पनि सबै झरेरै सिद्धिन्छ क्या हो। 275 रुपियाँ आउँछ, ए 175 रुपियाँ बोकोटे बेचेको। ल बोकोटे नि बाँकी।
अब कहिले लाहुर गएर लाहुरे बनेर टेबल कुर्सी चट्ट बनाउने हो।
कति बनाउनु टेबल कुर्सी? अस्ति बनाएको
अब लाहुरे जाने बेला भइसक्यो। अब बुढो हुँदै गयो लाहुरे त अब जाने भयो।
40 वर्ष जागिर खाँदा पनि पुगेन, 40 वर्ष त ठ्याम्मै जागिर खायो। अब फेरि अर्को रिटायर के भन्छ, डबल जागिर खानु पर्ने भयो।
काँक्रा पनि छिपोस् भने त बाँस र बोटै मरेछ कि के भएको?
काम गर्यो गर्यो, बदमासहरूले पैसा पनि दिँदैन, सबै स्वार्थी नै स्वार्थी। पहिले दिइरहेको राम्रो थियो, अहिले लास्टको चाहिँ खत्तम गए गुज्रेको परेछ। बेहाल बेहाल बनाइदियो मेरो। हेर्दा थिएन, त्यो 5-6 महिनाको थियो, 5-6 महिनाको तलब त हो, महिनाको 10,000 थियो भने त्यो पनि नदिएर भोलि भोलि पर्सि पर्सि निकर्सी निकर्सी एक वर्ष भइसक्यो।
ल ल खुर्सानी
केही दिन लगाएर मैले कामै छोडिदिएँ।
ल खाउँ।
अब डोजर चलाउनु त साइकल चलाए जस्तो लाग्छ कि हो, उनीहरूले त मामुली सोचेर छ। पहिले त राम्रै भयो, अब अहिले लास्टको चाहिँ काम भएन। अनि जति भयो त्यति दिए भइगयो। अब 50-60 हजार एकैचोटि मैले मागेको पनि होइन, 10-20 हजार जति हुन्छ दिनुपर्छ। 15 वर्षदेखि डोजर चलाएको, अब अहिले 52 वर्षसम्म 51 वर्षसम्म चलायो। अब गर्दा गर्दा अहिले सबै कता कता खुलिसक्यो, अझै गर्नै पर्ने स्थिति भइसक्यो। घर गएका परदेश लागेर सबै जोरजाम सबै आफैले बन्दोबस्त गरे हो, जग्गा घर 3टा बच्चा परिवार पाल्नलाई। अब अहिले छोराहरूको हल्का उनीहरूको थोरथोरै यसो चिया खर्च भइरहेको छ तिनीहरूको, उनीहरूको आशा गर्ने कुरो भएन।
जिरा खुर्सानी त्यही त काँक्रा मरोस् भनेको बोटै मर्छ।
यति हो।
अस्ति यत्रो भएर कुहिहालेछ।
घरको सम्पत्ति ल्याएर थुपारेको पनि होइन, म बुढाबुढी मिलेर हामीले जमाएको।
काँक्रा पिना सिलामा हालेर अचार।
अब यहाँभन्दा अब कति गर्ने, अब माथि पुगेर गर्ने हो अब, किनभने अझै पनि झन् समस्याहरू आइरहेको हुन्छ, झन् थपिन्छ, अझै धेरै ठुलो बडो समस्या अझै आउनु बाँकी छ, भर्खर सुरुवात भइरहेछ। अब दुःख र समस्या भन्ने त अझै आउँछ। अब पहाड पाखाबारी मैले अंश गरेको पनि छैन, भाइहरूले गरेर खाइरहेछ, खाएर गरेर खाइरहेछ, गरिरह। 3 भाइ छन्, भाइहरूले अब एउटा विदेश छ, हामी दुईजना जेठीपट्टिको त्यो काठमाडौँ छ एउटा, एउटा म यहाँ छु, म जेठो हो। 12जना जम्मा मेरो।
बाहिर तिन भाइ त हो, कान्छीपट्टिको तिन भाइ।
कान्छीपट्टिको 4 बहिनी 3 भाइ, जेठीपट्टिको 2 भाइ 3 भाइ 2 बहिनी भनेपछि हामी अहिले 2 4जना, भाइ एकजना खसेको हो, 3 भाइ 2 बहिनी, कान्छीपट्टिको 4 बहिनी 3 भाइ, 7जना हो, 4 7जना रहेछ ल, 7 8 9 10 11 12जना हो।
साग त नपुग्छ किन मिठो उसिनेको साग भन्दा
अहिले बाउ बाजेको आशिक लागेको, बाजेले टिका लगाउँदाखेरि ल अब सागा सन्तानले डाँडा काँडा ढाकुन्, केरा चाहिँ भनौँ न, गाँजे जस्तो गाँजे हुन्, दुबो मौला जस्तो मौला भन्यो साँच्चै नै। हुन त पहिले जमानाको मान्छे राम्रो ठिकै हुन्छ, राम्रै छन्। अब अहिलेको खराब जमाना जस्तो छैन, अहिलेको जमाना खराब छ। पहिलेको त अब गरेर जे होस् राम्रै हिसाब किताबको छन् कि। अब दायाँ बायाँ केही छैन, अब अहिलेको भनेर साथीहरू छैन। सुविधा बढी भएपछि सोखिम भयो, गरेर खाछन्, राम्रै छ। दुर्गम भनेर के गर्नु, दुर्गमतिरकै मान्छे सुध्रेर बसिरहेको छ, बरु हामी तराईको चाहिँ बिग्रेको। पहिले 12 जनाले हाम्रो बाउलाई केही मतलबै थिएन, बाउलाई केही टेन्सनै थिएन। अहिले मुला एकजना दुईजना छ भने पुरै पुरै टेन्सन रह्यो। अहिले जमाना ठिक थियो, अहिले ठिक छैन, समय नै ठिक छैन भनौँ न। समय जे गर्नु समय र जमाना गर्नु। मैले यहाँ 6 कट्ठा जग्गा किने हो 64 सालमा। अब अहिले त थुप्रै 12-15 वर्ष हुन्छ।
ल म त खाएर सिधै
म त कछुवा टाइपले खानुपर्छ बिस्तारै। हतार भयो भने चाहिँ फेरि मलाई कसैले भ्याउँदैन,
भ्याउँदै राख्न
मलाई हतार भयो भने त फेरि कसैले भ्याउँदैन। अब यसो टाइम छ भने आरामले खाएको राम्रो हुन्छ, शरीरलाई राम्रो हुन्छ, आरामले खाएर पचिन्छ। हतार हतार खाएको चाहिँ के हुन्छ नि, भित्र अलिकति त्यो पच्न गाह्रो हुन्छ, डिस्टर्ब हुन्छ कि शरीरलाई। छोरी थियो, छोरी रहेन, छोरी बित्यो। के भन्ने, त्यसैलाई बचोस् भनेर कति 4000 औषधि खर्च, औषधि हस्पिटल गऱ्यौँ, बचेन। त्यसपछि दुईवटा छोरा।
भात खाने कि दाल छ।
छोरी नभएपछि घरमा आमा बुढीलाई दुःख हुने कि आमालाई दुःख हुने, बच्चाको आमालाई दुःख हुने।
भात नखाने। ल कुखुरालाई दिइदिने।
अब केटा मान्छे भने त्यही हो, उता गऱ्यो उता गऱ्यो, कुखुराले ध्यान नहाल्नु नहाल बरु मेरो लखन
लङ्गा फिल्म बासी के यति दिउँ न कुखुरालाई, बिचरा एक एकचोटि थुङ्ग्रै सिद्धिन्छ।
हिजोको पनि छ कि हाम्रो भक्कु अलिकति हाल्नुपर्छ।
दाललाई त्यस्तो साग पनि के हो पानीले क्या साग खल्लो खल्लो जस्तो भयो।
मिठै छ मलाई
साग मलाई त उसिनेर मिचेको छ। खाएर सिद्धि अब के कुखुरा थियो भाँडा।
यो पोङ्चीलाई कुखुरालाई अब अगाइयो उब्रियो
कहाँ कहाँ कुखुराले खान्छ त?
पोङ्चीलाई दिनु
कहाँ कहाँ खान्छ त कुखुरा?
ए उफ्रियो ल।
खुर्सानी पनि माथि राखेको।
यो अब फेरि यी भाँडा धोयो भन्छ, हात धोयो भन्छ होला, यो कुखुरालाई हुन्छ।
खाना पनि खाइसकेँ, भाँडा पनि मोलिसकेँ। आजको भिडियो चाहिँ यति नै हुनेछ, हेर्दै गर्नुहोला। मेरो गाउँघर च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भिडियोमा भेटौँला। आजलाई बाई बाई। भिडियो हेर्दै गर्नु।